हेलो, गुड मर्निङ जोरले नमस्ते। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म चाहिँ बल्ल भएर उठेँ। अहिले चाहिँ म गाउँमै छु। आज यहाँबाट चाहिँ लागिन्छ होला। भोट हालियो, त्यसपछि आफ्नो कामहरू पनि भयो, त्यसपछि आज गाउँ छोडेर गइन्छ। टक्क लाएर उठेँ, फ्रेस भएँ। के छ त तपाईँहरूको हाल खबर? कान्छा मेरो कान्छा। गोठतिरको कन्डिसन कस्तो छ हेर्न जानु पर्यो। ओहो चल्ला है, गोठतिर जानु पर्यो। कान्छा मेरो कान्छा। यतातिर त हल्का हिजो पानी पर्यो, यस्तो छ मौसम। सही हो, सही हो। के छ तपाईँहरूको हालखबर? म त अलि ढिलै उठेँ आज त, हिजो तल गएर आइयो। गाउँतिर यस्तो छ अहिले हालत, आनन्दको माहौल छ। किन चलेको? बाख्राहरू रहेछ, भैँसी चाहिँ माथि बाहिर सारिसक्नु भएको रहेछ। गोठमा यस्तो छ टक्क लाएर। के छ गाउँतिर यस्तो छ है। माथिको किवी खेती हो त्यो पुरै। स्पेसल छ यार यहाँको आज तर।
कति धेरै डर लाग्यो होइन? क्यामेरातिर झ्याप्प नहेर्नु है, लास्टमा हेर्नु ल। म फेरि लास्टमा काटिदिउँला।
बाक्लो आएर चाहिँ देखाउनु त अलि।
आमामामा आमामा, कति धेरै हो र यस्तो छ।
है
म यहाँ के को बाक्लो नहोस् होइन।
मजा भयो है।
ल हेर,
है गाउँ आउनु पर्यो, गाउँ
खाने हो ल गाइजहरू, खान पर्यो है भनेर।
गाउँमा यो पनि कलेक्सन नि देखाउने हो र।
त्यहीमा हाल्ने अरे। अँ देखाउनु न, यो तर हो यो।
तरै तर हो कि यो।
आमा खै त फर्काउनु त।
दही खाने हो, दही खाने भए आउनु है।
ए आमा कडा।
यसरी हाल्छ कि यो
पोखिन्छ कि?
अलि आएन कि
अँ समात।
यसरी हो कि
अँ त्यसरी आउँछ होला। पोखा लगा।
आएन भाइ, त्यो एकछिनै
ए त्यो के त्यो कता छ? काट्नु होला है भिडियो। ल हेर, फ्ल्यासै बलेन है भर्खर त। ओहो पोख्यो भयो होइन? ए छ त्यहाँ। ल डन।
दही गर्ने अनि फेरि दुध तताउनु त होला नि।
अँ भयो।
गाउँको अर्ग्यानिक है, अर्ग्यानिक सही हो। Good morning sir. Hello, यता आउनुहोस् त। हाँस त, फाल्ने नै नफालिकन खाऊ। यो अब आफ्नो गन्तव्यतर्फ। के छ अब रेडी भएर हामी चाहिँ जान लागेको, सामान प्याकिङ गरेर। अस्ति आइयो, हिजो बस्यो, अनि फेरि आज जानु पर्यो। गाह्रो छ, बजारमा गएर काम छ सानोतिनो, त्यो कामहरू भ्याएर फेरि चितवनतर्फ लाग्नुपर्छ। साथीहरू, अहिले चाहिँ यो सामान गाडीमा पठाउन पर्ने हो। हामी चाहिँ बाइकमा, त्यहाँ दाइको गाडी आउँदैछ, गाडीमा चाहिँ लगेर जानुपर्ने हो। त्यही भएर मुनतिरसम्म चाहिँ त्यो बाटोसम्म चाहिँ सामान बोकेर लैजानु पर्यो। यो चाहिँ सिपो युवा क्लबको भवन बन्दै गर्थ्यो, निर्माण कार्य बिचैमा ठप्प भयो कि बजेट सकियो। लाली गुराँस। अहिले त यतै बाटो हो, बाटो त आउँछ तर त्यो ठ्याक्क ठ्याक्क आएर ठ्याक्क लडेर आएपछि भन्ने कुरोले हो। Let's see. गाउँतिर यस्तो छ, खोला छ फेरि यहाँ गाउँतिर, फेरि आनन्द छ कि यता टक्कै। यहाँ भलिबल, त्यो गयो भलिबल खेल्ने ग्राउन्ड हो। यहाँ चाहिँ त्यो सिपो युवा क्लबको भवन, अनि त्यसपछि यति यहाँ चाहिँ भलिबल खेल्ने हुन्छ। अहिले चाहिँ यो निर्माण कार्य हुँदै गरेकोले यहाँ चाहिँ खासै यो ग्राउन्डहरू चाहिँ यो अलि मिलेको छैन। पछि चाहिँ यहाँ चाहिँ माघमा मेला लाग्थ्यो पहिले, अहिले चाहिँ 2-4 वर्ष कोरोना पछि चाहिँ अब त्यस्तै कारणले गर्दाखेरि कार्यक्रमहरू भइरहेको छैन। तर यहाँ चाहिँ माघमा चाहिँ मेलाहरू लाग्ने, अनि त्यसपछि थुप्रै नयाँ त्योहरू चाहिँ यहीँ हुन्छ सबै भनौँ न। तल पनि छ, माथिबाट देख्दा चाहिँ त्यो देखिने हो। यो घाँस भैँस काटेर अहिले पलाउँदै गरेको रहेछ। निगालो निगालो डोको नाम्लो बुन्ने। यतातिर बजारतिर चाहिँ बाँसले बुन्छ क्या अरे, यतातिर चाहिँ निगालोको चोयाले बुन्ने गर्छ। त्यही हो। अब चाहिँ हामी रेडी भएर झर्छौँ, के हुन्छ बाटैमा हेरौँला है त। ल साथीहरू, म मासतिरबाट बाइक लिएर आएँ, फेरि यहाँ रोकेको थिएँ, अब चल्दिन पऱ्यो। दाइ भाइहरू त गइसक्नुभयो, म मात्र छु। अब बाटैमा हेरौँला है के के हुन्छ। Bye bye.
भाइको भिडियो।
अहिले चाहिँ हामी गाईघाट झरनामा आएर रोकिसकेका छौँ। हालत खतम छ। गाह्रो छ। यहाँनिर घुम्न आउने मान्छेको पनि फेरि लहर। ल अब हामी भित्र पस्दैनौँ, अब सिधै लाग्छ हाम्रो गन्तव्यतर्फ। हामी चाहिँ अहिले गलकोट दरबार बिचैमा पसियो त। गलकोट दरबार। हैट, कस्तो दामी यार।
भित्रै गएर खिच्ने यता।
वाउ।
यहाँ बस्छ नि।
त्यसो त एकछिन कार्यक्रम भइरहेछ। यन म फेरि पाखै पारामा छु। यस्तै छ हालत यार। बिचमा बस्यो भनेको धुलोले खतम। भित्र एकछिनमा गइयो भने देखाउँछु, गइएन भने सरी।
ओके।
हामी फर्किसकेका छौँ। फर्क्यौँ त के अरे, अलि हतार भएको कारणले।
जसले हेर्थ्यो अरू पछि सुन्न पछि हो क्या।
होइन।
वटा बनाए 10 रुपियाँ।
अँ, पस्दैन। ओ my God.
के चाहिँ खान्छु रे? उता बाटो।
ल अब गति त भेउटार पुगिन्छ कि सिधै अब बागलुङ गएर देखाउँछु कि के हुन्छ, बाटोमा हेरौँ है त। गलकोट हरिचौर बजार हो गलकोटको। ल।
The next day.
Hello, good morning. आज चाहिँ भोलिपल्ट बिहान बिहान मर्निङ रनिङ गर्न आइसकेको। Good good good. मजा आइरहेको छ है गाइस। बिहान बिहान दौडिनुपर्छ, फ्रेस हुनुपर्छ गाइस। यता चाहिँ गण्डकी गोल्डन ब्रिज छ। यहाँबाट चाहिँ 567 मिटर लामो। यहाँ चाहिँ मजा छ।